कार्यक्रम सञ्चालिकाज्यू, श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू, न्यायरूपी तराजु लिएर उत्कृष्ट मध्येको उत्कृष्ट वक्ता छान्न बस्नुभएको निष्पक्ष निर्णायक मण्डलज्यूहरू, जितको माला पहिरिन आतुर मेरा प्रतिस्पर्धी मित्रहरू एवं मैले मान्नुपर्ने मलाई हेरिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरू र सुनिरहनुहुने श्रोतागणहरू, स्वीकार्नुहोस्, म इटहरी 6 सुनसरीमा अवस्थित मोडर्न प्रिपेरेटरी सेकेन्डरी बोर्डिङ स्कुलको प्रतिनिधित्व गर्दै आएकी खुसी पृष्ठको तर्फबाट न्यानो नमस्कार। YYSC Speech Idol Season 6 को ग्रान्ड फिनाले राउन्डमा आज म सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने शीर्षकमा आफ्ना तर्कहरू प्रस्तुत गर्न गइरहेकी छु। परेवाको खुट्टामा चिठी बाँधेर नौ डाँडा पारी पुर्याउने कुरा सुन्दा आज हामीलाई लोककथा जस्तो लाग्छ, तर सत्य त्यही नै थियो। आज समय फेरियो, प्रविधि फेरियो, माध्यम फेरियो। एउटा सानो स्क्रिनले महादेशहरूलाई बाँधिदिएको छ, एउटा सेकेन्डमा संसारलाई वृत्तमा जोडिदिएको छ। तर महोदय, प्रश्न उठ्छ, आज सामाजिक सञ्जालले संसारको दूरी त घटायो, तर कतै यसले हाम्रै मनको दूरी त बढाएको छैन? महोदय, हामीमध्ये कतिजनाले आज बिहान परिवारको मुहारभन्दा अगाडि मोबाइलको स्क्रिन हेरेका थियौँ? सायद धेरैले। आजको सत्य यही हो, हाम्रो बिहानीको पहिलो स्पर्श अब सम्बन्धको होइन, स्क्रिनको हुन थालेको छ। यही प्रश्नको गर्भबाट मेरो आजको विषय जन्मन्छ। हामी सामाजिक सञ्जाल चलाइरहेका छौँ कि यसले हाम्रो सोच र समय चलाइरहेको छ? आज सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम होइन, यो हाम्रो जीवनको संरचना बनेको छ, विलासिता होइन, जीवनशैली बनेको छ। हामी यसमा बोल्छौँ, हाँस्छौँ, रिसाउँछौँ, कराउँछौँ र कहिलेकाहीँ हराउँछौँ पनि। अब प्रश्न, यो अवसर कि चुनौती? कहिलेकाहीँ एउटा पोस्टले कसैको उपचार सम्भव बनाएको छ, त एउटा ह्यासट्यागले हजारौँ मौन आवाजहरूलाई बोल्न सिकाएको छ। जहाँ विद्यालय पुग्न कठिन हुन्छ, त्यहाँ मोबाइलको स्क्रिनले ज्ञान पुर्याएको छ। तर विडम्बना हेरौँ न, हामीलाई जोड्न जन्मिएको सामाजिक सञ्जालले आज हामीलाई एकअर्काभन्दा टाढा बनाइरहेको छ। घर एउटै छ, वाइफाई एउटै, तर परिवारका संवादहरू फरक फरक स्क्रिनमा भइरहेका छन्। महोदय, आज बच्चालाई सुताउन लोरी आमाले होइन, मोबाइलले सुनाउन थालेको छ। एउटा समय थियो जहाँ बालबालिकाको बाल्यकाल माटोसँग खेल्थ्यो। आज बाल्यकाल निलो स्क्रिनमा स्वाइप हुँदैछ। आज हामी भ्युवर्स मात्र होइन, हामी पब्लिसर्स पनि बनेका छौँ। त्यो कसरी? कि आज कुनै दुर्घटना हुँदा हाम्रा हातका यी औँलाहरू उद्धारका लागि भन्दा अगाडि क्यामेरा अन गर्न अघि बढ्छन्। अनि महोदय, प्रश्न उठ्छ, आज सामाजिक सञ्जालले कतै हामीलाई असामाजिक त बनाउँदै छैन? अर्कोतर्फ सामाजिक सञ्जालमा गलत पहिचान बनाएर ठगी गर्ने, नक्कली प्रेम सम्बन्धको जाल बुनेर आर्थिक शोषण गर्ने र अश्लील फोटो भिडियो पोस्ट गरी चरित्र हत्या गर्ने जस्ता गतिविधिहरू तीव्र रूपमा बढिरहेका छन्। फेरि हामी कम्प्यारिजनको महामारीमा बाँचिरहेका छौँ। आजका पुस्ताले आफ्नो मूल्य चरित्रले होइन, लाइक्स र फलोवर्सले नाप्न थालेका छन्। झुटो सफलता, देखावटी मुस्कान र कृत्रिम जीवनशैलीले व्यक्तिको मस्तिष्क, ध्यान र व्यवहारमा ठुलो असर पारिरहेको छ। फेरि आज एआईले सत्य जस्तो देखिने झुट बनाउन थालेको छ, जसले गर्दा समाजमा साइबर दुर्व्यवहार, गलत सूचना र भ्रमले ठुलो खाडल सिर्जना गरेको छ। महोदय, आज इन्टरनेट गाउँ गाउँसम्म त पुग्यो, तर डिजिटल विवेक पुग्यो त? आज हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ विचारभन्दा बढी भ्युज गरिन्छ, प्रतिभाभन्दा बढी पपुल्यारिटी तौलिन्छ। विडम्बना त के छ भने नि, आज धेरै जस्तो प्रतियोगिताका निर्णयहरू समेत निर्णायकका आँखाभन्दा एल्गोरिदमको निर्णयमा टिक्न थालेका छन्। तर महोदय, हरेक भाइरल कुरा राम्रो हुँदैन र हरेक मौन प्रतिभा कमजोर हुँदैन। फेरि अर्कोतर्फ सामाजिक सञ्जाल व्यक्तिगत मात्र नभएर राष्ट्रिय स्तरमा पनि प्रभावशाली बन्न सफल भएको छ। हालका चुनावहरूमा यसले राजनीतिक न्यारेटिभ प्रचार र जनमत प्रभावित गर्न शक्तिशाली भूमिका खेलेको पाइन्छ। पहिला नेताहरू सडक आन्दोलनबाट जन्मिन्थे, अहिले सामाजिक सञ्जालबाट जन्मिन्छन्। वर्तमान परिप्रेक्ष्यमा अर्थतन्त्र पनि सामाजिक सञ्जालमै आधारित छ। अनलाइन व्यापार, डिजिटल मार्केटिङ र नयाँ व्यवसायहरू पनि यसैमा आधारित हुनाले के पुष्टि हुन्छ भने नि, आज सामाजिक सञ्जाल अर्थतन्त्रको मेरुदण्ड बनेको छ। महोदय, निष्कर्ष के हो भने नि, समस्या प्रविधि होइन, हाम्रो प्रवृत्ति हो। सामाजिक सञ्जालले समाजलाई बिगार्ने होइन, हाम्रो चरित्रलाई उजागर गर्ने काम गर्छ। हामी यसमा के लेख्छौँ, के पोस्ट गर्छौँ र के सेयर गर्छौँ, त्यही हाम्रो चरित्रको वास्तविक प्रतिबिम्ब हो। यदि हाम्रो सोच, व्यवहार र नैतिक मान्यता बलिया छन् भने कुनै पनि डिजिटल उपलब्धि हाम्रो लागि वरदान बन्न सक्छ। त्यसैले प्रश्न सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने होइन, हामी कस्तो प्रयोगकर्ता भन्ने हो। फेरि हामीलाई थाहा छ नि, आगोले खाना पनि पकाउँछ, घर पनि जलाउँछ। त्यहाँ समस्या आगोको होइन, नियन्त्रण गर्ने हातको हुन्छ। त्यसैले सामाजिक सञ्जाल अवसर कि चुनौती भन्ने प्रश्नको उत्तर पूर्ण हामी प्रयोगकर्तामा निर्भर हुन्छ। यति भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। हजुर सम्पूर्णको दिन शुभ जाओस्। धन्यवाद।
Title sponsor.
हामी सबैको मनमा वाइवाई।
Main sponsor.
अवाई नेपाल, choose digital lifestyle, Kathmandu.
Banking partner.
समृद्ध नेपालको लागि NMB bank.
Co-sponsor.
Eden Academy Consultancy Private Limited, Dharan.
Education partner.
Kathmandu Model Secondary School, Lalitpur. UN College and Navodaya +2, Dharan 16, Annapurna Line. Dharan Top and Province Top College since 2011.
Hospitality partner.
सिप सिकौँ, आत्मनिर्भर बनौँ। UN Cake and Barista, Dharan 16, Lekhnath Chowk. For bakery and barista training for extra taste and flavor. Hotel Manjil Private Limited, Lakeside, Pokhara 6 and Hotel Star Purvi, Dharan.
Publication partner.
Asmita Publication, Kathmandu.
IT partner.
Zigby Computers.
Media partner.
Koshi Aawaz, Koshi Patra.
Prints.
Ujjwal Printers, Dharan.
Flex.
Ganapati Advertising, Dharan 9, Acharya Line.
Sound and Light.
Sundar Sound System, Dharan.
Organized by
Phaktanglung Media House प्रालि, phaktanglungkhabar.com, FTL Online TV.